आज 82 साल फागुन 6 गते अफिस जानु लागेको र अहिले आज चाहिँ मलाई यस्तो सोचाइहरू आयो क्या, छोराको पनि बिदा रहेछ आज, ग्याल बोलो सर के भन्दै थियो, छोरासँग अलिक एकछिन गरियो, खेतमा नि पानी अलिअलि लगाइयो, पट्टाइयो छोरासँग मिलेर। एक खालको मलाई अस्तिदेखि छोरासँग चाहिँ अब केटो अल्छे छ लोते, ए बिहान छिटो उठ्न भन्नु, त्यसको उमेर पनि त्यस्तै होला, सुत्ने पनि उमेर भएर पनि होला। अनि त्यो स्कुल जानु, स्कुल पढ्नु जानु उसलाई अल्छी लाग्छ क्या, निन्द्रा मजा लाग्छ। हामीलाई पनि नमन परेको विषय गर्नु पऱ्यो भने निन्द्रा बहुत लाग्छ, त्यस्तै होला त्यसलाई पढ्नुमा गाह्रो छ जस्तो लागेको छ त्यसलाई। अनि आज यसो सोचेँ केटोलाई कोचिङ चाहिँ होइन, अब कोचिङको ठाउँमा चाहिँ कम्प्युटरतिर जोइन गर्नु पऱ्यो। अनि 2 महिनामा कम्प्युटर, घरमा कम्प्युटर पनि छ, ए 9 र 10 त पास गरिहाल्छ नि अहिले केटाहरूले, अनि त्यो गर्नु पऱ्यो। अर्को चाहिँ त्यो सक्ने बित्तिकै अब 10 पुगेपछि मैले चाहिँ ड्राइभिङ पनि सिकाउनु पऱ्यो केटालाई, किनभने ड्राइभिङ अनिवार्य हो जसलाई पनि अहिले, र एउटा सिस्टमेटिक ढङ्गले चाहिँ गाडी सिक्यो भने त्यो राम्रो पनि हुँदो रहेछ। मैले जीवनमा अनुभव गरेको, म चाहिँ अब त्यो त्यसरी सिक्नु पाइनँ सुरुमा मोटरसाइकल चाहिँ, तर इन्जिन भनेको त इन्जिन, मोटरसाइकल र गाडीको जे भए पनि इन्जिन भनेको इन्जिन हो। अनि पछि आफूले अनुसार अब कुदाउँदै कुदाउँदै गएपछि मेरो यहाँ यहाँ फल्ट रहेछ भन्ने कुरा थाहा पाउँदै थाहा पाउँदै गइसकेपछि चाहिँ त्यस्तो समय लाग्यो। तर मेरो छोरा चाहिँ अब अहिले मोटरसाइकल मजाले कुदाउँछ, अन्त सबैको मोटरसाइकल कुदाउँछ। तर म चाहिँ अहिले यो व्यवहारिक शिक्षामा अलिकति जोड दिउँ कि जस्तो लागेको छ। केटोलाई मल बोकाउने काम, अनि वस्तु गोबरहरू सोहोर्ने बोक्ने, हिजो मात्रै केटोले साथीहरू लिएर लगभग 9 कट्ठा जति चाहिँ मल बोके, त्यो राम्रो कुरा पनि जस्तो हो जस्तो लाग्छ। अनि आजभोलि चाहिँ म रोल मोडल जस्तो भएर केटोलाई यता काम उता काम गराउने भएको छु। र यसै क्रममा केटालाई मैले चाहिँ छोरालाई चाहिँ अब आज गएर कम्प्युटरको व्यवस्था मिलाइदिनु पऱ्यो, कम्प्युटर कहाँ सिकाउँछ भनेर। आज बन्द भएर कम्प्युटरको छैन कि, छ भने त यसो कम्प्युटर पनि बुझ्नु पऱ्यो। अनि त्यसपछि अब ड्राइभिङको लागि पनि वैशाख 9 क्लास अथवा यो 78 89 ए सरी 82 भरि चाहिँ केटोलाई कम्प्युटरमै इन्गेज गराउनु पऱ्यो। 82 भरि 83 लागेपछि चाहिँ केटोलाई ड्राइभिङतिर पनि यसो 1 महिना जति हाल्नै पर्ने अवस्था भयो। छोरालाई अलिकति हरेक कुरामा चाहिँ अगाडि होस्। म चाहिँ फेरि यस्तो हो, पढाइमा चाहिँ भन्दा पनि व्यवहारिक कुराहरू, पढाइ मात्रै भएर हुँदैन, व्यवहारिक कुरा चाहिँ ठुलो कुरा रहेछ। त्यो भएर त्यस मैले सोचेको छु। अनि मैले अघि पनि केटालाई पनि अलिकति भने, सबै राष्ट्रको तैँले भर्सक किताब त पास गरिहाल्छस् केटा, 9-10 मा त्यस्तो ठुलो राम्रो ल्याउनुपर्छ भन्ने पनि छैन, तर तैँले पनि धेरै चाहिँ होइन ए प्लस चाहिँ आश गर्दिनँ, तर ए त ल्याउँछस् नै जस्तो लाग्छ भन्ने मलाई आशा चाहिँ छ। किनभने त्यो अल्छी भएर हो क्या, अपग्रेड नभएर मात्रै हो केटोलाई नि। अब बिहान पनि कोचिङ अनि स्कुल, अनि हामीलाई नि कति दिगदारी हुन्थ्यो। त्यो भएर केटोलाई त्यतातिर भन्दा नि सिपको सिकाउँ जस्तो लाग्यो। कम्प्युटर पनि अब अनिवार्य पनि छ, भोलि जाने त अब देशहरू नर्मल्ली सामान्य मानिसलाई त अब राम्रोमा पनि जानु पाइँदैन, एक त विदेशै जाँदा पनि, अनि अर्को कुरा विदेश जाँदा पनि गइहाल्दा पनि भाषा जानेन, सिप छैन भने दुःख पाइन्छ नै। त्यो हिसाबले चाहिँ छोरालाई चाहिँ भर्सक नागरिकता बनाउँदा बनिन्जेलसम्म चाहिँ केटोलाई गाडीहरूसम्मको ज्ञानहरू चाहिँ होस् जस्तो लाग्छ। अब भोलि 9-10 पढिसकेपछि गाडी सिक्नुभन्दा 9 पढ्दा गाडी सिक्यो भने कहिलेकाहीँ अब हाम्रो त बाङ्गा पनि हुन्छ ताप्लेजुङमा, गाडी सिकेपछि लु है, व्यवहारिक कुरा थाहा भएपछि त लु म कुदाउँछु यसो भन्न पनि सकियो। त्यो हिसाबले पनि मैले गाडीमा चाहिँ ध्यान दिएको छु। ड्राइभरै बनाउने चाहिँ होइन है, फेरि प्रोफेसनल हिसाबले चाहिँ अब त्यो सम्मानित पेसा नै हो यता अब गाडी चालक पनि अथवा गाडी बनाउनु पनि, तर त्यो पनि अब प्रोफेसनल हिसाबले अझै अपग्रेड भएर गर्दा त्यो नराम्रो पनि होइन, गर्नु पनि पर्छ जस्तो लाग्छ। अनि त्यो चाहिँ मैले विचार गरिरहेको छु। अनि मैले जम्मा जम्मी केटोलाई चाहिँ अलिकति यो राम्रो राम्रो पुस्तकहरू छ क्या अब, तर अङ्ग्रेजीबाट मेथडबाट छ, नेपाली केटाले अझै बुझ्दैन भनेर अङ्ग्रेजी ल्याइदिएको छु मैले। अस्ति 2000मा चाहिँ 10वटा होला पुस्तक। अनि म पुस्तक ल्याइहाल्छु है, ल्याइहाल्छु म पुस्तक। यो पुस्तकहरू लिएको छु मैले, यति धेरै। यो leader, the leader in you, यो एउटा the richest man in Babylon, the secret of success, the science of getting rich, how to attract money, how to enjoy your life and your job, from poverty to power, your mind and how to use it, the art of public speaking. यस्तो मैले कतिवटा भने 2 4 6 8 9 10वटा लेखेकोमा छोरालाई चाहिँ एउटा टास्क दिएको थिएँ, अहिले भिडियो बनाउनु पर्ने छ यसलाई। फेरि यहाँ छोरालाई बनाउनु पर्ने छ। छोरालाई अब यसको यस्तै मैले भनेको थिएँ, यो पुस्तक पढिसक, त्यो पुस्तक धेरै पढ्नु पर्दैन, यो पुस्तक पढ्न, त्यो पुस्तक पढ्ने समयमा होमवर्क छ भने होमवर्क गर, बाँकी कुरा तैँले घर अफिसमै राम्रो गर, यो पढ त्यस्तो समयमा भनेको। मैले चाहिँ त्यस्तो मान्छे, म चाहिँ त्यो खालको सोच्ने मान्छे। छोरो इक्जाममा थुप्रो के परे नम्बर लियोस् म भन्दिनँ, उसको सोच्ने तरिका चाहिँ कस्तो हुन्छ यस्तो भन्ने चाहिँ हो। त्यो हिसाबले चाहिँ म चाहिँ त्यसो सोच्छु छोराको लागि चाहिँ। छोरालाई मैले आज इन्टरभ्यू ल्याउनु पर्छ यो विषयमा, म त्यो भ्लग त बनाइहाल्छु। केटो कामिराखेको होला, माथि पढ्दैछ होला, म बोलाउँछु है ल। सरुण, सरुण लु आइज यहाँ। यहाँ आइज। ऊ त्यो पुस्तक लिएर आइज। अब छोरालाई मैले दिएको टास्क के छ केटाको, अब गर्नु पर्यो नि त। International best seller. होइन के भयो?
सरुण, भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली तिमी। सरुण, तिम्रो सजिलो हुन्छ मलाई, भविष्य सम्झिएर बाँच्न सजिलो हुन्छ मलाई। के भयो? सरुण, किन के भइरहेछ? लु उता ढोका सुन। ए, छोरोले पढेको चाहिँ किताबको नाम the art of logical thinking and reasoning भनेको अब यो चाहिँ के हो होइन, मलाई पनि त्यति थाहा छैन। यो पुस्तक हो, मैले पढ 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 भनेको लगभग लगभग एक महिना भयो होला जस्तो लाग्छ यो, किनभने लु यो अब पुस्तकको बारेमा यो पढ एकछिन। अब यहाँ यसको लु भन्, यो किताबको खास नाम चाहिँ भन्न त, यसको के हो यो
The Art of Logical Thinking and Reasoning.
भनेको के नेपालीबाट?
नेपालीबाट उयो के पो सोच्ने र त्यसको बारेमा व्याख्या गर्ने एउटा लोजिकल भनौँ न आर्ट जस्तै।
कला, कला भन्छ त्यसलाई क्या।
कला।
अब यसको ल भन्, तैँले पढिरहँदाखेरि यसको लेखकको नाम पनि भन् छ होला नि त्यहाँ, भन् त। लु अब भन्, लेखकको नाम पनि भन्न त।
William Walker Atkinson.
के अरे भाइ?
William Walker Atkinson.
लु भन्न, लु भन्न, यसले भन्नु खोजेको कुराहरू भन्न। ल तैँले पढेर तैँले बुझेको कुरा भन्न, भन्न, तैँले बुझेको कुरा भन्न। बुझ्नु पाइन्छ त, बुझेन फेरि पढ्दा हुन्छ पछि। तैँले बुझेको किताबले बुझेको पनि भन्न, तैँले जान्नुपर्छ। यसको भनेको ठुलो उसले त गर्दैन भने तैँले बुझेको त एउटा सामान्य केटा बालक 9मा पढ्ने केटाले बुझेको, तेरो बुझेको क्षमता म बुझ्दैछु त, भन्न। तैँले बुझेको मात्रै भन, तेरो दृष्टिकोण मात्रै भन्न। यसरी यसले यो कुरा भनेको पापा मैले बुझेँ भन्न, भइगयो त। तैँले बुझेको कुरा भन्न। अहिलेसम्म पढेको पुरा पढेको छैन?
छैन।
कति पढिस् त लु भन, कति पढिस् भन्न।
एक पेज जति।
के अरे?
दुई पेज जति।
अहिले पढेको?
होइन, अस्ति नै पढेको थिएँ क्या काम गर्दा गर्दा।
ए भनेपछि अब यो तैँले यो पढ्नुपर्छ नि भन्ने होइन, तर पढ्ने विकास, पढ्नु भनेको चाहिँ के भने नि, तैँले भिडियोमा हेरेको कुराहरू त्यत्रो इफेक्ट गर्दैन क्या। तर भिजुअल हेरेको त्यो सम्झना नआउँछ, तर पढेको कुरा चाहिँ तैँले देख्नु बित्तिकै त्यो उमा हुन्छ क्या, के पऱ्यो छ्याप्प दिमागमा आउँछ क्या। त्यो भएर अब यो पढिसक, अब यहाँ घरमा पत्रिका पनि आउँछ, अब कुन चाहिँ हुन्छ, कान्तिपुर हुन्छ कि के हुन्छ, कान्तिपुर त हुन्छ दोष लागिरहेको छैन, कुन पत्रिका हुन्छ घरमा दोष लागे पनि नलागे पनि पत्रिका भन्ने हुन्छ, खराब खालको पत्रिका पढ्यो भने ऊ चाहिँ हुन्छ के परे गलत भइन्छ, त्यसको विश्वास मात्रै गर्नु हुँदैन, तर हामी त्यसको स्वविवेक चाहिँ प्रयोग गर्न सक्नुपर्छ। त्यो भएर तैँले आज दुईवटा मात्रै पढ्यो भने नि ठिकै छ। तैँले यो कुरा चाहिँ म कसरी बुझ्छु भन्दा तैँले मलाई नटेरेको हो अथवा हुन्छ नि अटेरीपन बढ्दै गएको हो म प्रति नै, तर अर्को कुरा तँमा अहङ्कार र घमण्ड बढ्दै गएको भन्ने कुरा बुझ्छु क्या। तँलाई मैले पढ्नै पर्छ भनेको छुइनँ नि, ए के परे स्कुलको हो मैले भने म त्यस्तो बाउ हो क्या, स्कुलको होमवर्क चाहिँ गर, तँ अरू ए रिभ्यू सिभ्यू नगर, भ्याइसक्नु गर पनि त्यो पनि। र म आज जाँदैछु, म उता जान्छु के परे अब मङ्गलबारीमा छ कि छैन कम्प्युटर सिक्ने, अब कोचिङ जाने होइन, पढ्नु सक्दैन, पास गर्नु सक्दैन, 9 पास गर्नु सक्छ सक्दैन भन्ने यति भन्न कन्फिडेन्स छ कि छैन?
चाहिन्छ नि कोचिङहरू।
होइन कोचिङमा त्यो कुन हिसाबले त 9 मात्रै जसो सबैभन्दा लास्ट कतिजना छ तिमीहरू विद्यार्थी?
25।
25 जनामा त 25 हुँदा पनि हुन्छ क्या, तर कम्प्युटरमा त अगाडि हुनुपर्छ अब। किन भन्दा तेरो पढाइ भनेको कम्प्युटर चाहिँ त दखल भइसक्यो, यहाँको घरको कम्प्युटर पनि प्रयोग पनि भयो। अनि सबैभन्दा कम्प्युटर एकाउन्ट भन्ने चाहिँ खतरा हुन्छ। कम्प्युटर सिकिसकेपछि पनि अब त्यो पनि फ्याकल्टी हुँदो रहेछ, त्यो ट्याली भन्ने हुन्छ, अब विभिन्न एक्सल सिट मात्रै होइन, खतरा हुन्छ। एक्सल सिट जान्यो भने यति राम्रो हुन्छ, भोलि जागिरै खाँदा पनि सजिलो हुन्छ। प्रयोगात्मक परीक्षा भन्छ त्यति बेला निजामतीमा तिमीहरू गयो भने निजामतीमा सुब्बाबाट ए खतारबाटै कम्प्युटर चाहिँ जान्नुपर्छ, कम्प्युटर टाइपिङ हुन्छ क्या, कति स्पिड कम्प्युटर के हो भन्ने कुराहरू। अनि मलाई त 25औँ हुँदा नि केही हुँदैन क्या, 9 र 10 चाहिँ 10मा पढ्न, 10मा त ड्राइभिङ पनि सिक, अब कहिले यो यता 9 पछि सकिसक्यो भने कम्प्युटर मजाले कम्प्युटर तैँले भर्सक अब डिप्लोमा लेभल पनि परेन, बेसिक लेभल चाहिँ खतरा जानुपर्छ। डिप्लोमा लेभल पनि भयो भने पढ, के त भन्दा यति बेला हो क्या तैँले आफूलाई बनाउने भनेको। हाम्रो सिराचोकमा को प्रतिमा भनेको नि त्यो पनि त्यही बनाउने खालकै हो क्या, आफूलाई बनाउनु पर्छ है भन्ने त्यसको थिम हो क्या। सुन्दर बन्नको लागि, बलियो बन्नको लागि आफूले आफूले पनि बनाउने, अरूले बनाउँदैन नि त। जिम गर्ने भन्ने आफूले आफूले हो नि त, एक्सर्साइज गर्ने। अनि त्यो कुरा भयो। म अर्को कुरा तँलाई नभनेको त मैले अस्तिदेखि सोचिरहेको, म्याराथन थाहा छ? हो, म्याराथन पनि सिक्नुपर्छ त, हुन्छ नि त, ठाउँ ठाउँमा हुन्छ त प्रतियोगिता, त्यसमा जान्छ भने म त देवाला भनिदिन्छु, पार्टिसिपेट हुँदा हुन्छ। उर्लाबारीको हुनुहुन्छ क्या देवा प्रभु, त्यहाँ जाँदाखेरि तँलाई चाहिँ ऊहरू हुन्छ के परे, तिमीहरूलाई थाहा नभएर मलाई पनि थाहा छैन, तर त्यस्तो प्रतियोगिता भइबस्छ, भोजपुर हुन्छ, खोटाङ हुन्छ, तरहरामा हुन्छ, स्कुल छोडेर पनि जानुपर्छ क्या त्यसो, प्रायः त्यो शनिबार पनि बनाएको हुन्छ। त्यो तैँले गएपछि तँमा बिल्डअप हुन्छ क्या, ठाउँहरू घुम्ने, मान्छेहरू चिन्ने। तँलाई अहिले साँच्चै हो तर यो सिराचोकको र माथिल्लोको बाहेक अरू चिन्छस्? रानीगाउँतिर गएछ नि मान्छे चिन्दैन नि, बाह्रगढीमा गएछ तैँले आफूलाई चाहिँ बनाउने हो क्या, सरुन के हो भन्ने कुरा चाहिँ आफूलाई बनाउने हो। त्यहाँ गएर राम्रो बोल्ने कोहीसँग, अब फेसबुक चलाउँछ त राम्रो राम्रो फेसबुक पोस्टहरू गर्न, मेरो पोस्टहरू देखेछ, पढ्दा पनि ठ्याक्क यस्तो मजाको स्पष्ट होस्, चला न, फिलेर कुरा खुलेर चला न, भ्लग बनाउन सक्छस् भने। अनि त आफूलाई अपडेट गर्नु पऱ्यो क्या। यो पढिसकेस् भने नि यसले धेरै कुरा सिकाउँछ यो 10वटा पुस्तक। तैँले यो तपस्या गरे जस्तो हो क्या, यति पढिसक्नु भनेको नि एउटा तैँले चाहिँ महापुराण पढेको जस्तै हो। यो तैँले बुझिसकिस् भने 10वटा पुस्तकहरू त सरुन जस्तो मात्रै हुँदैन क्या। यसले धेरै राम्रो राम्रो कुराहरू यसमा छ। यो सेक्रेट अफ सक्सेस, सफलताको लागि रहस्य भन्ने छ।
सफलताको रहस्य केले भइन्छ? हामी सफलता हुनको लागि के के चाहिन्छ? सफलताको रहस्य यसले बताउँछ क्या। The science of the getting rich, धन चाहिँ धनी बन्ने तरिका विज्ञान भन्ने होइन, धनी कसरी भइन्छ भन्ने यसले पैसाको बारेमा सिकाउँछ। यसले आफ्नो व्यक्तित्व बनाउँछ। सफलता भनेको त व्यक्तित्व त हो। The attract money, पैसा चाहिँ के गर्ने त, तान्ने अथवा पैसा आफ्नो बनाउने भन्ने हो। यसको पैसाको बारेमा तँलाई सिकाउँछ। Your mind how to use it, तिम्रो दिमाग चाहिँ तिम्रो दिमाग कसरी प्रयोग गर्छौ भन्ने कुरा, कसरी प्रयोग गर्ने भन्ने कुरा यो साइकोलोजीबाट हो। A manual of practical psychology, कति राम्रो पुस्तक छ यो। यिनीहरू the richest man in the Babylon, the richest man हो धनाढ्य व्यक्ति, बेबिलोनको धनाढ्य मान्छे होला सायद यसको। यो बेबिलोन भनेको चाहिँ एउटा सहर रहेछ क्या। म अर्को पनि तँलाई अर्को किताब पनि यस्तो पुस्तकहरू पढ्न, त्यो A square plus B square यसले केही गर्दैन, जीवनमा केही कामै लाग्दैन। The art of public speaking भनेको चाहिँ बोल्ने कला क्या, यो बोल्ने, the art of public speaking, the बोल्ने कला कस्तो राम्रो। बोल्ने कला पनि चाहिन्छ नि तिमीहरू हो, तेरो बोल्ने कला ठिक छैन, बोल्दा नि सरौँ न हे यस्तो बोल्ने होइन नि। The leader of you, the leader in you, नेतृत्व विकास होइन, अथवा तिमी चाहिँ नेतृत्व गर भने जस्तो हो क्या यो। अनि how to enjoy your life and your job, तिमी कसरी चाहिँ तिम्रो जीवनमा खुसी हुन्छौ, जागिरी जीवन यो भनेको छ। राम्रो छ नि। From the poverty of power, poverty भनेको के हो यो?
गरिबी, गरिबी,
ल गरिबी, यो शक्ति, गरिबबाट चाहिँ के हो? From the poverty of power, शक्तिको
गरिबदेखि शक्तिमा आउनु।
हो यो। अब त्यसले त the thinking of reason, अब यो कति राम्रो पुस्तक। यो पुस्तक तँलाई लिएर त्यसो दिएको होइन क्या, तँलाई बनाउने पुस्तकहरू हो क्या यो। यसो नेपालीमा पनि आउँछ, मैले त पढिसकेको छु, धेरै पढिसकेको छु। त मभन्दा त अपग्रेड हुनैपर्छ नि त। मैले भने त हाम्रो पापा, अब कोपा त मलाई थाहा छैन, अब कोपालाई मैले याद पनि गरेको छैन, तर मैले देखिरहँदाखेरि हाम्रो आपा जो 75 सालमा बितेर जानुभयो, हाम्रो आपा भन्दा म हो, हाम्रो आपाको पर्सनालिटी छ, तर आपाभन्दा म केही त उ गरेँ नि त। अब आपाले धन कमाउन सक्नु भने मैले धन कमाएँ, छोरालाई शिक्षा दिनु सक्नु भएन तर मैले शिक्षा दिइराखेको छु। बाउ साइकल किन्ने हैसियत थिएन, मैले मोटरसाइकल दुईवटा छ नि हामीसँग त, साइकल जति लाखौँ 3-4 लाख पनि पाएँ, 3-4 लाख पनि हुन्छ, तर हाम्रो 3-4 लाखको नभए पनि हुन त 20-30 हजारको मोटरसाइकल हो, तर मोटरसाइकल मोटरसाइकल हो नि, स्पिडै कुद्छ, छिटो कुद्छ। साइकल कुदाउने भन्नु बित्तिकै अलिकति मान्छेले साइकल भन्छ, 3 लाखको साइकल आयो भनेर मान्छेले विश्वास पनि गर्दैन हो। त्यो भएको कारणले गर्दाखेरि त मभन्दा अपग्रेड हुनुपर्छ क्या हरेक कुराहरूमा। त्यो भएर तैँले हरेक कुरामा एक्टिभ हुनुपर्छ क्या। मैले भने फेसबुक चला न, मैले पोस्ट पनि गरेको छु, त लेख्नु चाहिँ खतरै लेख्नु पऱ्यो नि, राम्रो राम्रो लेख्न लेखहरू। बालेन शाह कसरी चाहिँ यसरी भयो? ऊ त्यति बेला कान्छी समृद्धि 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 को जात भाइ समृद्धि बोला को रहेछ?
उसको साथीहरू।
ए अनि त मभन्दा खतरा हुनुपर्छ। तैँले भर्खर जागिर खाएर नेपालमा बसिस् भने कम्तीमा अब गाडी कुदाउने हैसियत राख्न सक्नुहुन्छ क्या। त्यसलाई कसरी आफूले त्यो लेभलमा पुग्नलाई के गर्ने त भन्दा गाडी कुदाउनु ठुलो कुरा छैन त, राम्रो पढ्न, ब्याङ्कको म्यानेजर भएपछि त्यसै भइहाल्छ त। गाडी हाम्रो छ त, युवराजजीहरूको छ त, ब्याङ्कको म्यानेजर भइयो भने भइहाल्छ नि, अधिकृत भइयो भने हुन्छ। अहिले त सजिलै पुलिसको इन्सपेक्टर पनि निकाल्यो भने सकिन्छ। गाडीको त कुनै समस्या छैन नि।
त्यसको लागि चाहिँ आफूलाई बनाउनु सक्नु पऱ्यो क्या हरेक कुरामा। यति पढिसकेपछि त आफू तेरो अल्छीपनाहरू, तेरो हुन्छ नि कोडीपना, सबै कुरा हराएर जान्छ क्या। यो गर्ने, लागु गर्ने हो। आज तैँले एउटा मात्रै पढ्यो, अब मैले भने नि म जति बेला पनि तँलाई अब 7 दिनको ट्याक्स दिन्छु, 7 दिनमा तैँले गर्नु, म यसरी नै तँलाई के भन्छ भिडियो गर्छु। कुन चाहिँ पढ्ने हो, छान्ने हो एउटा राम्रो कुरा बुझ्यो नि। यो पुस्तक लगेर माथि तुमा राख्नु, त्यो के पऱ्यो यता छ नि, त्यहाँ छ नि, हौ त्यहाँ राख्ने पुस्तक चाहिँ पढ्ने राम्रोसँग राख्ने नि, त्यो जताभावी झर नझरोस् नि। केटोलाई आज सम्झाइयो।